करुणा अनुभूति स्वीकृत अस्वीकृतहरूका लागि, भाव अपेक्षित अनपेक्षितहरूका लागि, कथा लिखित अलिखितहरूका लागि, क्रिया प्राप्त र अप्राप्तका लागि, भोगाई व्यक्त र अव्यक्तहरूका लागि, अन्तरङ्गित अविरल गतिशील गन्तव्य नखोज्दा खोज्दै भेटिएको करुणा। अन्तत पूर्ववत जीवनका आँसु पसिना र रगतहरूको अभिशब्द हो करुणा, जहाँ कथा कथा व्यथाको सागर बन्न खोज्छ, जहाँ व्यथा कथाको सागर बन्न खोज्छ, अनुभूति बोल्छ, म म रहन्न अनि तिमी तिमी रहन्नौ अनि। कष्टको भाषा, विवेकको चेतना, अभिलाषाहरूको बिस्कुनमा रापिँदै तापिँदै जेलिन पो खोज्छ, वेदना र संवेदनाहरू बोलेको देख्छु, अन्तस्करण विलुप्त हुन खोजेको थाहा पाउँछु, भोगाई र बुझाइको तरङ्ग वेग र आवेगहरूमा उभिएको पाउँछु। आख्यान जीवन र जगतको बोध, परिभाषा, ममताको रूपान्तरण, यस्तै भोगाईहरूको तरङ्गमा मन र मस्तिष्कहरूले पोखिएको र पोखिएका शब्दहरूलाई समेटिएर लेखिएको प्रेरणा हो।
जाडो महिना थियो, मङ्सिर पुसको महिना। आमा बत्तीमा पिँढीमा बसेर बत्ती काटिराख्नु भएको हुन्छ। अनि आमाको छेउमा गएर छोराले हात समाउँदै भन्छ, आमा खाना खानुभयो? आमालाई राम्रोसँग थाहा छ छोरो किन नजिक आएको छ, हात समाउँदैछ। अनि आमाले नै कुरालाई सजिलो बनाइदिनका लागि भन्नुहुन्छ, मैले खाएँ बाबु, तिमीहरूले खायौ त? छोराले मैले खाएँ भन्छ। अनि आमाले नै भन्नुहुन्छ, बुहारी र तिमी सधैँ गनगन झगडा कचकच गरेको सुन्छु, केही तिमीहरूलाई आर्थिक समस्या छ कि? यदि आर्थिक समस्या छ भने बरु मेरा केही गहनाहरू छन्, लगेर बेच्नु, समस्याको समाधान गर्नु बाबु। छोराले भन्छ, त्यसो होइन आमा, त्यसो होइन। आमाले भन्नुहुन्छ, कसो हो त बाबु, कसो हो? फेरि छोराले आमातिर भन्दै हेर्दै भन्छ, आमा सधैँ तपाईँ घरमा बसिरहँदा बुहारीले बाहिरको संसार देख्न पाइन भनेकी छन्। हुन पनि हो, मेरो मात्रै कमाइले घर व्यवहार चलाउन गाह्रो छ आमा, छोराछोरीको फी महँगो छ, घर भाडा पनि महँगो छ। केही वर्ष तपाईँ घरभन्दा बाहिर गएर बसिदिनु भयो भने बुहारीले पनि बाहिरको संसार देख्न पाउँथिन्, उनीले पनि काम गर्न पाउँथिन्, मलाई पनि सजिलो हुन्थ्यो आमा। आमाले त्यति कुरा सुनिसकेपछि छोरातिर हेर्दै भन्छन्, यति जाबो कुरामा पनि यति धेरै सङ्कोच गर्नुपर्ने त, मलाई भनेको भए भइहाल्थ्यो नि, हुन्छ नि भनेर आमाले सहमति जनाएपछि छोराले कुनै एउटा वृद्धाश्रममा आमालाई राख्ने प्रबन्ध बनाएर घर फर्किँदै गर्दा छोराले आमातिर हेर्दै भन्छ, आमा सानो मन नगर है, आमा सानो मन नगर है, केही वर्षलाई हो, जब हाम्रो आर्थिक अवस्था बलियो हुन्छ आमा म तिमीलाई लिन आउँछु। आमालाई वृद्धाश्रममा छोडेर छोरो घरमा फर्किन्छ। छोरा बुहारीको जीवन सहज रूपले अगाडि बढ्छ। आमालाई वृद्धाश्रम छोडेर आएको एक हप्ता नपुग्दै बिहान 7 बजे घरमा, आजको शनिबारको दिन जस्तै बिहान 7 बजे घरमा घन्टी बज्छ। को आएछ भनेर माथि झ्यालबाट छोरा बुहारीले चियाएर हेर्दा तल गेट बाहिर आमा उभिरहेकी हुन्छ। छोरोलाई नराम्रो लाग्छ, त्यति सम्झाएको एक हप्ता पनि भएको छैन, आमा गेट बाहिर आएर उभिरहेको देखेपछि छोरा रिसले चुर हुँदै गेट बाहिर गएर आमालाई तथानाम गाली गर्छ। तथानाम गाली गर्ने क्रममा आमालाई भन्छ, कस्ती आमा हो तिमी, आफ्नै छोरा बुहारीको पनि घर बसेको देख्न नसक्ने, यस्ती आमा हुनुभन्दा मर्दिएको बेस, भन्न हुने भन्न नहुने सबै कुरा भन्छ। अब छोराको कुरा सकियो होला भन्ने भएपछि आमाले छोरातिर हेर्दै भन्छन्, बाबु भ्रममा नपर, बाबु भ्रममा नपर, म तिम्रो घरमा बस्न आएको होइन। छोराले भन्छ, किन आएको त तिमी? यो कालो अनुहार, यो चाउरी परेको अनुहार, यो अलक्षिणा अनुहार देखाउन किन आएको तिमी? आमाले भन्छन्, बाबु फेरि पनि भन्छु, भ्रममा नपर, म तिमीहरूसँग बस्न आएको होइन। आज बिहानै आश्रममा भक्तजनहरूको भिड थियो, भक्तजनहरूले हामी सबै बस्ने आमा बुवाहरूको हातमा एउटा एउटा झोला थमाइदिए। मेरो पनि हातमा एउटा झोला पर्यो। झोला खोलेर हेरेको त्यो झोलाभित्र जेरी रहेछ। तिमी बच्चामा जेरी भनेपछि हुरुक्कै हुने, त्यो एक्लै खाने हिम्मत आएन राजा, त्यही खान्छौ कि भनेर लिएर आइदिएको भनेर त्यो जेरीको पोको छोरोको हातमा थमाइदिएर आमा फेरि वृद्धाश्रम फर्किनुहुन्छ।
जब मैले किताब पढिसकेँ यसमा करुणा बाहेक अरू केही पनि छैन, करुणै करुणाले भरिएको छ। र त्यो मन, त्यो राधिका म्यामको मनले सुरुवात कहाँबाट हुन्छ त भन्दा मैले त सोचिरहेको थिएँ, अब उहाँले अघि भने जस्तै हाम्रो शिवशक्तिजीले भने जस्तै अब एउटा पार्टीको अलिकति एक ठाउँमा पुगिसकेको नेता हेरेर केही न केही विवाह सेवा भयो होला भनेको विवाह नै उहाँले करुणापूर्वक गर्नुभएको रहेछ। भन्नाले जति बेलामा केपी ओली यो लेभलको हाइटमा पुगिसक्नु भएको थिएन, सानो भर्खरै अहिले पनि अलिकति मोटो गाटो भएर देखिनुहुन्छ, नत्र आजभन्दा पहिला पनि अलिकति जिउ एकसरो जिउ भएको मान्छे। अनि यसो हेर्दाखेरि के छ त सम्भावना भन्दाखेरि खासै सम्भावना छैन, केही छैन, भविष्य चाहिँ आशा छ तर अहिले वर्तमानमा केही पनि छैन। तैपनि उहाँले एउटा किन जीवनसाथीको रूपमा चुज गर्नुभएछ त भन्दा आमा बितिसकेको बुढो मान्छे, शरीर स्वास्थ्य ठिक छैन भन्ने चिजले तानेको रे, जबकि अधिकांश मान्छेलाई सम्पन्नताले तान्छ, यसले भोलि बिहान केही गरेर खान्छ, आज पनि क्षमताले तान्छ। उहाँलाई उहाँको त्यो दुःखले सर्लक्क तानेर अगाडि ल्याएर उहाँले विवाह गर्ने निर्णय गर्नुभएछ।
खास गरेर अब यो किताब मैले किन लेखेँ त? अब वास्तवमा मसँग धेरै समय पनि छैन, म धेरै नै बिजी मान्छे पनि हुँ जस्तो मलाई लाग्छ, किनभने अघि पनि यहाँ थोर बहुत कुराहरू आइसकेको छ। खास गरेर 44 सालमा केपी सरसँग मैले बिहे गरेपछि म यति व्यस्त, यति व्यस्त, यति व्यस्त भएँ कि मैले अहिले जागिर छोडेको पनि 10-12 वर्ष भइसकेको छ, तर पनि मैले रिटायर्ड लाइफ बिताउन चाहिँ नि पाएको छुइनँ। सायद रिटायर कर्मचारीहरूमा सबैभन्दा व्यस्त त मै पो हुँ कि जस्तो पनि मलाई कहिलेकाहीँ लाग्छ। मेरो समय यो घर व्यवस्थापन, हाम्रो केपी सरको केयरिङमै बढी जान्छ जस्तो मलाई लाग्छ र कहिलेकाहीँ थोरै समय मसँग बच्छ। तर मेरो एउटा स्वभाव चाहिँ नि के छ भन्दाखेरि अलिकति समय बच्यो भने म त्यस्तो धेरै साथीभाइहरूसँग, परिवारका मान्छेहरूसँग विभिन्न चाहिने नचाहिने गफहरू चाहिँ नि गरेर म समय चाहिँ नि बिताउँदिनँ। मसँग अलिकति समय भएपछि म कि त अलिकति आफूलाई यसो हेरेर मन परेका किताबहरू पढ्ने गर्छु। यो किताबको बारेमा धेरै कुराहरू सुन्नुभयो र धेरैले यो किताब हात हातमा मैले देखेको पनि छु। यसलाई राम्ररी पढ्नुहोस्, अध्ययन गर्नुहोस्। धेरैको जीवनसँग यो कथा, यो मेरो भोगाई मिल्छ पनि होला र आफूलाई लागेका सुझावहरू विभिन्न माध्यमबाट पठाइदिनु हुन र यो किताबलाई राम्ररी पढ्नुहुन र यो किताब पढेर आफूले प्राप्त गरेका ज्ञानलाई व्यवहारमा पनि लागू गरिदिनु हुनको लागि सम्पूर्णमा धेरै धेरै अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।